नमस्कार साथीहरू, म चन्द्र खड्का। आज कुरा गरौँ नेपालका म्यानपावर र सरकारले दिएको निर्देशनतर्फ। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। माथि एसी कोठामा बसेर फ्री भिसा फ्री टिकटको निर्देशन दिँदैमा 800 भन्दा बढी म्यानपावरहरू सुध्रिनेवाला छैनन्। विगतका सरकारले पनि यस्ता निर्देशन धेरै दिए, तर नतिजा शून्य छ। जबसम्म सरकार फिल्डमा आएर म्यानपावरका सफ्टवेयर र फाइल चेक गर्दैन तबसम्म यो नाटक मात्र हुनेछ। आज म यसै विषयमा सिधा कुरा गर्दैछु, कृपया भिडियो पुरा हेर्नुहोला। अहिलेको सरकारले म्यानपावरलाई विभिन्न निर्देशन दिएको समाचार सुनिन्छ, तर प्रश्न उठ्छ, के ती निर्देशन लागू भएका छन्? पक्कै छैनन्। एक दुईवटा म्यानपावरले नियम पालना गरेका होलान्, तर बाँकी सयौँ म्यानपावरले सरकारले दिएको निर्देशन पालना गरेका छैनन्। अहिले पनि पुरानै काम गरिरहेका छन्, पुरानै प्रविधिको काम गरिरहेका छन्। सरकारले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि व्यवसायीले समाजसेवा गर्न मात्र अफिस खोलेको हुँदैन। त्यहाँ कर्मचारीको तलब छ, घर भाडा छ, बिजुली र प्रविधिको खर्च छ। ती सबै कुरालाई व्यवस्था गरेर शून्य लागत भन्नु भनेको समस्याबाट भाग्नु मात्र हो। यो कुरा नेपाली जनता सबैले बुझेका छन्। हामी स्वयं विदेश आउने व्यक्तिलाई यो कुरा थाहा छ। सरकारलाई मेरो सुझाव छ, अब कुर्सीमा बसेर निर्देशन दिन छाड्नुहोस्। म्यानपावरका सफ्टवेयरहरू चेक गर्नुहोस्, उनीहरूको वास्तविक कारोबारको डेटा निकाल्नुहोस्। कुन देश पठाउँदा कति खर्च लाग्छ, मेडिकलको अवस्था के छ, इन्सुरेन्समा कति जान्छ, ती सबै यथार्थ विवरण नबुझी बनाएका कानुन कागजमा मात्र सीमित हुन्छन् भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। जबसम्म अनुगमन हुँदैन तबसम्म श्रमिक ठगिने र व्यवसायीले चोर बाटो अपनाउने क्रम चाहिँ रोक्नेवाला छैन, रोकिँदैन। यहाँ विदेशमा पनि खर्च लाग्छ, फ्री भिसा केही पनि हुँदैन। यहाँ भिसाका लागि पनि प्रोसेस गर्नुपर्छ, मेडिकल, इन्सुरेन्स, ती सबै खर्चालु प्रक्रिया यहाँ पनि चल्छन्। त्यसैले सरकारले यस्तो नीति बनाओस् जहाँ कामदारले पनि चर्को ब्याजमा ऋण काटेर चाहिँ लाखौँ बुझाउनु नपरोस् म्यानपावरहरूलाई। म्यानपावर व्यवसायलाई पनि आफ्नो संस्था चलाउन आवश्यक पर्ने उचित सेवा शुल्क, सर्भिस चार्ज पारदर्शिक रूपले लिने पाउने चाहिँ व्यवस्था सरकारले गर्नुपर्छ। दुवैतर्फलाई चाहिँ बिजाय हुने गरी एउटा वैधानिक मापदण्ड तोकिदिएर मात्र यो क्षेत्र सुध्रिन्छ। अव्यवहारिक नियम थप्दै गर्दाखेरि चाहिँ झन् भ्रष्टाचारी र यो सेटिङको कुरा चाहिँ अझै बढ्दै जान्छ भन्ने कुरा सरकारले बिर्सिनु हुँदैन। त्यसैले सरकार सफा हुनु छ भने फिल्डमा आउनुहोस्, म्यानपावर व्यवसायी र श्रमिक दुवैको तर्क बुझ्ने गरी एउटा बलियो मापदण्ड बनाउनुहोस्। त्यसैले पत्याउने कुरा गरौँ, फ्री काम कसैले गर्दैन। यदि सरकारले व्यवहारिक नीति र कडा अनुगमनलाई सँगै लग्यो भने वैदेशिक रोजगार क्षेत्रमा ठुलो परिवर्तन सम्भव छ, नत्र यो निर्देशनको खेल मात्र हो, निर्देशनले काम काट्नेवाला छैन भन्ने कुरा सरकारमा बसेका नेतृत्वहरूले बुझ्नु पर्यो। त्यसैले साथीहरू, तपाईँहरूलाई के लाग्छ, के फ्री भिसा वास्तवमै कार्यान्वयन सम्भव छ त, कि सेवा शुल्क तोकिनुपर्छ? आफ्नो विचार कमेन्टमा गरिदिनु होला साथीहरू। आफ्नो विचार, तपाईँको विचार के छ त्यही कमेन्ट बक्समा राखिदिनु होला, किनभने हामी त अहिले धेरैमा विदेशमा छौँ, तपाईँहरू धेरैले मेरो भिडियो पनि हेर्नुहुन्छ। सबैले थोरै भनेको 2 लाखभन्दा पनि उभै म्यानपावरलाई चाहिँ बुझाएर म्यानपावरलाई टिका लाएर चाहिँ दिए जस्तै गरेर आउनुभएको विदेशमा तपाईँ हामी नै छौँ। फ्री भिसा फ्री टिकट भनेको यो धेरै वर्ष भइसक्यो, धेरै वर्ष भइसक्यो। त्यो सुन्दा म नै दुई तिनचोटि त खर्च गरेर विदेश आइसकेँ। अनि अहिलेको सरकारले पनि माथि एसीमा बसेर फल्नालाई निर्देशन दियो, ढिस्कालाई निर्देशन दियो भनेर चाहिँ बसिराखेर चाहिँ यो समस्याको समाधान हुँदैन क्या। म्यानपावरलाई पनि मार नपर्ने, त्यो एउटा विदेश हिँड्न लागेको गरिबको छोरालाई पनि मार नपर्ने गरेको यी बिचमा बसेर चाहिँ सरकारले एउटा कडाभन्दा कडा वैधानिक एउटा कानुन बनाइदियो भने यो दुवै क्षेत्र चाहिँ परिवर्तन हुन सक्छ, नत्र परिवर्तन हुँदैन। सबैलाई थाहा छ नेपालमा अहिले फ्रीमा कोही पनि काम गर्दैन।
फ्रीमा उहाँ एउटा सिङ्को उठाइदियो भन्दा त मान्छे उठाउन छोडे, अनि फ्रीमा नेपालदेखि विदेश मान्छे पठाउँछन्। यो नपत्याउने कुरा पनि नगर्नु क्या सरकारले पनि। अब त नयाँ मान्छे आए, राम्रा पढे लेखेका मान्छे होलान्, अब त यिनीहरूले यो वैदेशिक क्षेत्र पनि परिवर्तन गर्छन्, राम्रा राम्रा कानुन बनाएर चाहिँ अगाडि बढाउँछन् भनेको त खालि फल्नालाई निर्देशन दिएको छ, ढिस्कालाई निर्देशन दिएको छ भनेको छ, त्यस्तै समाचार आउँछन्। अब यो निर्देशनले चाहिँ हुनेवाला केही पनि छैन। अब तपाईँहरू जहाँ समस्या परेको छ त्यहाँ फिल्डमा उत्रिनु पर्यो, अनि मात्रै समस्याको समाधान हुन्छ भन्ने कुरा सरकारमा बसेका सबै नेतृत्वकर्मीहरूले चाहिँ यो कुरा बुझ्नु पर्यो। धन्यवाद। जय नेपाल।